धनकुटाको हिले बजार चाहिँ आफैमा पूर्वको र मध्य पहाडी लोकमार्गको बिचमा अवस्थित सुन्दर पर्यटकीय बजारको रूपमा चाहिँ यो परिचित हुँदै आइरहेको छ। यद्यपि यहाँ धेरै कुराहरूको सुविधा जस्तै अब सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट, खाजाघर, गेस्ट हाउस लगायत पर्यटनसँग सम्बन्धित मनोरञ्जन स्थलहरूको आवश्यकता छ, तर त्यो समयक्रममा बन्ने नै छ। यो अहिले पछिल्लो जननिर्वाचित पदाधिकारीहरू मार्फत भएको एउटा यो म आज चाहिँ यो एउटा टावर, भ्यू टावरमा आएको छु र यहाँहरूलाई यो जननिर्वाचित सरकारले गरेको राम्रो कामको बारेमा म आज तपाईँहरूलाई यो मेरो च्यानल मार्फत तपाईँलाई यो भिडियो देखाउन गइरहेको छु। यो तल देखिएको चाहिँ यो हिले बजार हो। आज चाहिँ यो तुवालो लागेको, कुहिरो लागेको कारणले गर्दा पुरा बजार देख्न सकिएन, यद्यपि आधी बजार देख्न सकिन्छ। अब भने म तपाईँलाई यहाँ तल यसरी बाटोबाट आउने हो। यसरी अब यहाँ गरेर यहाँ चाहिँ तपाईँहरूले यहाँ म यहाँ चढ्नको लागि चाहिँ जम्मा 20 रुपियाँ शुल्क लाग्छ, 20 रुपियाँ शुल्क तिर्नुपर्छ, यहाँ लेखेको छ। त्यसपछि यता भित्रबाट यसरी जाने, यसरी जानुपर्छ। यहाँ वरपर बगैँचाहरू पनि छ, राम्रो बगैँचा। अनि यसरी छ, यहाँबाट चाहिँ गेट छ। अब यहाँबाट चाहिँ यसरी छिर्न सकिन्छ, यसरी छिर्ने हो। अलिकति यो गेटमा चाहिँ एउटा सिँढी नपुगेको देखिन्छ। अब यहाँबाट चाहिँ यसरी सिँढी। र पछिल्लो समय चाहिँ अपडेट हिलेको पुरानो यो फोटो हिले बजारको यो 26 साल अनि यो 27 सालको फोटो राखिएको छ। यो ऐतिहासिक फोटोहरू हेर्न पाइन्छ। एउटा यो सानो भ्यू टावरभित्रको एउटा आकर्षण हो यो। अनि त्यसपछि तपाईँको यसरी गएर अर्को फोटो देखिन्छ। अनि फोटोहरू राखिएको रहेछ। पुरानो फोटोहरू हेर्न पाइन्छ। पुरानो फोटोहरू हेर्न पाइन्छ। यसरी यसको सुन्दर, अब अहिले सफा छ, एकदमै सफा छ। यसरी टिकटक पनि बन्दै रहेछ यहाँ। ल, टिकटक बनाउने पर्यटकहरू पनि यहाँ आउनुहुन्छ।
यही गीत राखिदिन्छु। यो गीत बनाउन। यो ड्राफ्टमा राखिदिनु, ड्राफ्टमा राखिदिनु।
ओए, भोलि टेस्ट होइन? ए, तिमीलाई आरामले गइहाल्छु, म के गर्नु? अप्सनल हो, बिर्स्यौ? त्यसै गर न। एकछिन
मैले चाहिँ त्यो वानमा गीत सेभ गरेर राख्ने क्या।
यहाँबाट पनि माथि जान सकिन्छ।
हिले बजार मजाले दृश्य देख्न सकिन्छ। यहाँ चाहिँ होटल मकालु भ्यू गजबले यहाँबाट देख्न सकिन्छ। अब यताबाट चाहिँ यो मध्य पहाडी लोकमार्ग यो बाटो यसरी चाहिँ देख्न सकिन्छ। मध्य पहाडी लोकमार्ग माथिबाट आउँछ, माथि यसरी देख्न सकिन्छ। यो नेपाली सेनाको बाहिनी अड्डा पनि देख्न सकिन्छ यहाँबाट, 2 नम्बर बाहिनी अड्डा। त्यसपछि अर्को यता पाखरीबास नगरपालिका, पाखरीबास बजार, पाखरीबास कृषि अनुसन्धान केन्द्र पनि देख्न सकिन्छ। र त्यसपछि यो क्रमशः मध्य पहाडी लोकमार्ग नै यता जान्छ। यहाँ यो बाटो चाहिँ भोजपुर सङ्खुवासभा जोड्ने, यो किमाथाङ्गासम्म जोड्ने बाटो यताबाट पनि जोडिन्छ र यताबाट पनि जोडिन्छ, यो दुईतिरबाट जोडिन्छ, यसरी छ। यो हिलेको लागि एउटा राम्रो यो चढ्ने घुम्ने ठाउँको रूपमा चाहिँ अब यो विकसित हुँदैछ। यसको लागि चाहिँ यो सबैले प्रवर्धन गर्नु आवश्यक छ। र यो भिडियो चाहिँ धनकुटावासी, हिलेवासी संसारमा जहीँ रहनु भए पनि यो भिडियो देख्ने बित्तिकै सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यो तपाईँ हाम्रो सबैको सम्पत्ति र यो चाहिँ एउटा यस्तो यो कर्मथलोको रूपमा पनि विकास गरौँ भन्दै म पुनः अर्को भिडियोमा भेट हुने बाचाका साथ यो निर्माण गर्ने यो सम्पूर्ण जनप्रतिनिधिहरू, नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिँदै म आजको भिडियोबाट बिदा हुन्छु।
यस्तै छिरेको नि, यस्तै छिरेको बाबु नानी छिरेको निस्किनु।
धन्यवाद।